ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। मैले ब्रेकमा जानु अलिकति चर्चा गरेँ कि हामी जब पनि विद्यार्थीका जीवनका कुरा गर्छौँ, त्यसमा एभ्री डे हुने एक्टिभिटिजको चाहिँ चर्चा गर्छौँ। किन महत्त्वपूर्ण छ त त्यो भन्दाखेरि त्यसले आज र भोलिको एजुकेसन सिस्टमको ल्यान्डस्केप कस्तो बनाउँदै लिएर जान्छ भनेर भन्छौँ। कुनै पनि देशमा विकासको आयाममा सबसे प्रथम तिनवटा हामीले जब पनि प्राथमिक कुराहरूको कुरा गर्छौँ, हामी शिक्षाकै कुराबाट नै सुरुवात गर्छौँ। र नेपालमा शिक्षाको लागि शिक्षाका हक अधिकारको कुरा गरिराख्दाखेरि चाहिँ यो स्कुल जुन रहेको छ, यसले एजुकेसनमा नै यति धेरै फड्को मारिसकेको छ कि नेपालको एजुकेसन सिस्टम कस्तो हुनुपर्छ, नेपालमा एजुकेसनलाई हामीले कसरी अगाडि लिएर जानुपर्छ भन्नेको एउटा राम्रो ब्लु प्रिन्ट पनि बन्न सक्छ यो स्कुल। मैले चर्चा गरिराख्दाखेरि यो स्कुल नेपालकै नै हेर्ने हो भने चाहिँ first and only IBN Continuum school पनि रहेको छ भनेपछि बुझिसक्नुभयो मैले प्रिमियर स्कुलकै चर्चा गरिरहेको छु। र आज हामीसँग यही स्कुल, विद्यार्थी जीवन र विद्यार्थीको जीवनलाई सहज बनाउनको लागि र नेपालको एजुकेसनलाई चाहिँ स्ट्रक्चरली पनि कसरी चेन्ज गर्नुपर्ने हुन्छ र चेन्ज गरेर च्यालेन्जेसलाई अपर्च्युनिटिजमा कसरी टर्न गरिरहेको आफ्नो एक्सपिरियन्सेस, आफ्नो स्टोरी सुनाउनको लागि आज हामीसँग हुनुहुन्छ विशेष अतिथि। उहाँलाई कार्यक्रम गुड मर्निङ नेपालमा स्वागत गरौँ। प्रिमियर स्कुलकै डाइरेक्टर प्रवीणा थापा, गुड मर्निङ नेपालमा स्वागत छ हजुरलाई।
नमस्ते।
प्रवीणाजी, बिहान it's a very cold morning, आज तपाईँले साथ दिनु भइरहेको छ।
It is.
स्कुल त बिहानैदेखि नै हुन्छ, सो तपाईँ यहाँ आउनुभएको छ। I think students must be very excited to see you here.
Oh, thank you so much. They have no idea that I'm here this morning.
Oh wow, that's okay.
Maybe they'll take a look at it in the evening.
Oh हजुर, सो तपाईँ आज बिहानी नै हामीसँग आउनुभएको छ होइन? सो मैले चाहिँ how does एउटा स्कुलको डिरेक्टरको होइन, you do so many things, बिहानी कसरी सुरुवात हुन्छ तपाईँको?
मेरो बिहानी चाहिँ actually I just rush to the school, होइन, अनि that's where I completely wake up like through all my senses त्यो हिसाबले चाहिँ when I see children in the morning.
हजुर, A school पुगेपछि। हजुर
But a lot of times I do have morning breakfast meetings with people before I reach the school itself.
हजुर हजुर।
अनि त्यसपछि स्कुलमा गएपछि चाहिँ मेरो all my senses wake up when I see children, when I talk to children, when I talk to staff members of the school.
So तपाईँले स्कुलकै कुरा गर्नु भने अब स्कुलकै नै चर्चा गर्नुपर्ने छ, एजुकेसनकै बारेमा कुरा गर्नुपर्ने हुन्छ। हामी जब पनि स्कुल जानुपर्छ भनेर भन्छ नि, मलाई पनि बच्चा बेला याद छ कि मेरो पेरेन्ट्सहरूले चाहिँ राम्रो स्कुल जानुपर्छ है, राम्रो स्कुल जानुपर्छ, राम्ररी पढ्नुपर्छ भनेर भन्दाखेरि चाहिँ यो राम्रो भन्ने चिज चाहिँ म अहिलेको टाइमसम्म पनि म बुझ्न प्रयास गर्दैछु कि यो गुड भने के हो भनेर, गुड स्कुल भने के हो, राम्रो स्कुल भने के हो भनेर। प्रवीणाजी, हजुरलाई नै यो प्रश्न, स्कुलको एक्सपिरियन्स यति धेरै तपाईँको वर्ष भइसकेको छ स्कुललाई लिडरसिप लिएर कार्य गरिरहनु भएको, यो गुड स्कुल भने चाहिँ के रहेछ?
In a nutshell, राम्रो स्कुल भनेको चाहिँ यस्तो स्कुल हो जसले चाहिँ बच्चालाई भ्याल्युड फिल गराउँछ, बच्चाको इन्ट्रेस्टलाई रिस्पेक्ट गर्छ र बच्चालाई लाइफलाई एक्सप्लोर गर्ने मौका दिन्छ र आफैले आफैलाई मेरो स्ट्रेन्थ कहाँ रहेछ त, मैले के गर्नु सक्छु, मैले के के नयाँ कुरा ट्राई गर्नु सक्छु भनेर जीवनलाई एक्सप्लोर गर्ने बाटो खुला गरिदिनु सक्छ।
हजुर
That is a good school जस्तो लाग्छ। अरू टेक्निकली हामी जेसुकै भनौँ, at the end of the day कुनै पनि ह्युमन बिङमा एउटा अघि ब्लु प्रिन्टको कुरा गर्नुभयो नि होइन, there's a blueprint in every human being.
हजुर।
हाम्रो DNA is designed in a way that हामी एक्सप्लोर गर्न चाहन्छौँ, हामी सर्भाइभ मात्रै होइन, हामी थ्राइभ गर्छौँ। तर त्यो सर्भाइभ र थ्राइभ गर्ने जुन हाम्रो डिएनएमा छ, त्यसको लागि एक्सप्लोर गर्ने ठाउँ चाहिँ दिनु पर्यो। स्कुलले डिमार्केसन राखेर, वाल्स राखेर चाहिँ बच्चालाई चाहिँ एउटा बक्समा राख्ने होइन कि ओपन गरिदिनु पर्यो, so that the human potential, true potential चाहिँ निस्किन सकोस्।
हामी तपाईँले कुरा गरिराख्दाखेरि तपाईँले कस्तो ह्युमन बिहेभियर्सको कुरा गर्नु पऱ्यो, जुन चाहिँ राम्रो हुनुपर्छ नि, त्यो गर्न सक्यो भने हामी गुड स्कुल हुन्छौँ भनेर। तर आजको परिवेशमा हेर्ने हो भने चाहिँ गुड स्कुल भनेको चाहिँ कति फ्यान्सी छ स्कुल, स्कुलमा के फेसिलिटिज छ, कस्तो खाले इन्फ्रास्ट्रक्चर छ, यसले कति धेरै चाहिँ ब्रान्डिङ गराएको छ, एडभर्टाइज गराएको छ भन्छ नि, त्यो सबै देखिने कुराहरूमा चाहिँ जति फोकस्ड भइरहेको हुन्छ, तपाईँले भन्नुभयो जसरी सुरुवात गर्नुभयो त्यतिको त्यसको त्यति धेरै कुरा हुँदैन पेरेन्ट्सहरूले चाहिँ स्कुल चुज गरेर आउँदाखेरि चाहिँ। सो पेरेन्ट्सले स्कुल चुज गरेर राख्दाखेरि यो इन्फ्रास्ट्रक्चर, एडभर्टिजमेन्ट चाहिँ एकदमै प्रायोरिटाइज गरिराख्दाखेरि चाहिँ प्रायोरिटाइज चाहिँ अब केलाई गर्ने भन्ने कन्फ्युजन पनि हुन्छ नि, what should be prioritize?
I think the first thing is that there is no good school or bad school.
हजुर
होइन, सबै स्कुलले आफ्नो हिसाबले राम्रो एजुकेसन दिन खोजिरहेको हुन्छ, राम्रो शिक्षा दिन खोजिरहेको हुन्छ बच्चालाई।
हजुर हजुर
सो एज अ पेरेन्ट तर हामीले के बुझ्नुपर्छ भने all schools are not the same in the sense उसको फिलोसफी अफ एजुकेसन, उसले बच्चालाई के दिनु खोजिरहेछ, कस्तो नागरिक बनाउनु खोजिरहेको छ।
हजुर।
सो एज अ पेरेन्ट पहिला सुरु आफूले आफूलाई रिफ्लेक्ट गर्नु पऱ्यो कि मेरो लागि मेरो बच्चाको राम्रो एजुकेसन भनेको के हो र त्यो फिलोसफी अफ एजुकेसन र स्कुलको फिलोसफी अफ एजुकेसन म्याच गर्छ कि गर्दैन, पहिला त त्यो नै गर्नुपर्छ। किनभने सबै स्कुलले math, science, English, social studies पढाउँछ, तर कस्तो नागरिक बनाउँछ होइन, कसरी सेप गर्छ, कस्तो एक्सपिरियन्सेस दिन्छ, किन दिन्छ त्यो एक्सपिरियन्स, किन भन्दाखेरि उसको फिलोसफी अफ एजुकेसन के छ त्यसले त्यसलाई सेप गरिरहेको हुन्छ। सेकेन्ड मोस्ट इम्पोर्टेन्ट थिङ त्यो सँगसँगै चाहिँ के भन्दाखेरि What is the leadership like? Who is leading that institution? त्यो लिडरसिपमा कन्सिस्टेन्सी छ कि छैन, होइन? किन भन्दाखेरि it is one thing to have a clear vision, clear philosophy, तर त्यो भिजन एन्ड फिलोसफीलाई लास्टमा गएर चाहिँ टु the क्लासरुमको एक्सपिरियन्सेसमा चाहिँ ब्रिङ डाउन गर्नुको लागि leadership makes a huge difference. So त्यो लिडरसिप कस्तो छ भनेर बुझ्नु एकदमै जरुरी छ। आफ्नो भ्याल्युसँग म्याच गर्ने त्यो लिडरसिपको भ्याल्युज छ कि छैन भन्ने कुरा, होइन?
हजुर, पक्कै नै।
अनि त्यो पछि then त्यो कन्सिस्टेन्टली दिइरहेको छ कि छैन, किन see, no institution is perfect, there are high days, there are low days, र हिजो जे वर्क गरेको थियो भोलि त्यो वर्क नगर्न सक्छ।
गर्न सक्दैन।
तर त्यो इन्स्टिट्युसनको त्यो कमिटमेन्ट छ कि छैन towards that philosophy of education, towards that vision भन्ने कुरा चाहिँ हेर्नु एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि यो सबै चर्चा गरिराख्दाखेरि, तपाईँले यो सबै चिजलाई हामीले प्रायोरिटाइज गरिराख्दा चाहिँ प्रिमियर चाहिँ कसरी चाहिँ हामीले चाहिँ एजुकेसनको कुरा गर्दाखेरि चाहिँ रियल लाइफ एक्सपिरियन्सेसलाई चाहिँ क्लासरुमसम्म लिएर आउने, स्किल्सलाई, स्टुडेन्ट्सहरूलाई चाहिँ कसरी चाहिँ इङ्गेज गर्न चाहिँ प्रिमियरले चाहिँ कसरी स्ट्यान्ड आउट गरिरहेको जस्तो लाग्छ तपाईँको हिसाबमा?
मेनली चाहिँ अब Premier is an inquiry based school, होइन, which in very short भन्नुपर्दा इन्क्वायरी भनेको क्वेसन्स।
हजुर, क्वेसन्स।
सो एउटा ह्युमन बिङमा अगेन इनबिल्ट एक्सप्लोर गर्ने एउटा चाहना हुन्छ। सानो भनौँ न 1-1.5 वर्षको बच्चाले त भुइँको कुरा टिपेर खानु खोज्छ, चाख्नु खोज्छ, मम्मी यो के हो भन्छ, किन हो भन्छ, होइन? So it's already inbuilt in human nature to try and explore and learn about the world around us. So क्लासरुमको teaching पनि starts with questions brought by the children. What do you already know about this? What would you like to find out? How can we find out about this? होइन? सो त्यो कुरालाई चाहिँ टिचरले चाहिँ मेन्टरसिप दिँदै दिँदै बच्चाको भित्री साइन्टिस्टलाई नै लिएर पढाउने सिस्टम हो। एन्ड इन that system अब टिचरको रोल कहाँनिर हुन्छ भने what kind of resources do you show to children? किनभने बच्चाले चाहिँ भन्ला I would like to experiment about this भनेर भन्ला।
हजुर हजुर
So what are the different types of experiments we might be able to conduct? के के रिसोर्सेस चाहिन सक्छ? सो त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिने चाहिँ टिचरको रोल हुन्छ। And in that environment is also teacher's role to ensure that we integrate values such as giving back to the community. होइन, सिक्नु त हामी सबैले सिक्छौँ नि त, तर मैले जे सिकिरहेको छु मेरो कम्युनिटीमा यो लर्निङ चाहिँ कहाँनिर अप्लाई भइरहेको छ त, and how can I take an action in a way that I can contribute positively to my community भन्ने कुरा चाहिँ त्यो इन्भाइरोमेन्ट टिचरले क्रिएट गरिदिन्छ।
हजुर।
एन्ड बच्चाले, you don't need to do much as a teacher, बच्चा आफै नै त्यो प्रोसेसमा चाहिँ सिकेर एक्सप्लोर गरेर जान्छ।
Because बच्चाहरूमा क्युरोसिटी पनि त धेरै हुन्छ नि।
They are curious. I think
हाम्रो एजुकेसन सिस्टमले चाहिँ हामीलाई चाहिँ हामीले जब एजुकेसन गरिरहेको थियौँ, हामीलाई इक्जाम कसरी दिने हो, पास कसरी गर्नेमा जति फोकस हुन्थ्यो, अरू रियल लाइफ एक्सपिरियन्सेसमा कहिले पनि त्यति सिकाएन, जसले गर्दाखेरि चाहिँ पछि गएपछि चाहिँ हामी स्ट्रगल गर्नुपर्ने हुन्छ, किनकि हाम्रो कम्युनिकेसन त्यतिकै विक हुन्छ, कन्फिडेन्स त्यतिकै हुँदैनौँ हामी। मान्छे अलिकति कोही हामीसँग इङ्ग्लिसमा कुरा गऱ्यो भने हामी नर्भस हुन थाल्छौँ। सो यो सबै चिज चाहिँ हामी एउटा स्टुडेन्टहरू चाहिँ त्यसरी रेज भइरहेकोमा चाहिँ त्यो सिस्टमबाट हामी कति चेन्ज हुन सकेका छौँ जस्तो लाग्छ? हामी अझै पनि यो चाहिँ एकदमै स्ट्रिक्ट वे अफ एजुकेसन हुनैपर्छ भन्नेमै छौँ कि यो चेन्ज पनि भइरहेको छ? प्रिमियमले यो चेन्जलाई कति एक्सेप्ट गरेर कति वर्क गरिरहेको छ जस्तो लाग्छ प्रवीणाजी?
I think there are a lot of schools in Nepal now who हामी progressive schools भन्छौँ, होइन, that are trying to adapt to this change. र यो स्ट्रगल चाहिँ नेपालको मात्रै होइन, संसारभरिको स्ट्रगल हो, because हाम्रो पुरानो एजुकेसन सिस्टम त टिचिङ टु टेस्ट हो नि त, होइन?
हो, एक्ज्याक्टली, हो,
लास्टमा गएर उसको असेसमेन्ट अफ उसले सिके कि सिकेन भन्ने कुरा चाहिँ paper and pen based examination सिस्टमबाट हामी आयौँ। सो नेपालमा मात्र होइन, संसारभरि नै यो सिस्टमबाट निस्किनलाई गाह्रो चाहिँ भइरहेको छ।
हजुर,
So that is always there, but at the same time I think we have to give credit to schools in Nepal that आजकल त्यसमा त्यो एरियामा धेरै काम भइरहेको छ। जस्तै मैले मेरै स्कुलको इक्जाम्पल दिएँ, we're an inquiry based school. Ultimately उसले एउटा रिटन पेपर दिन्छ होला, but that is the reality of life. भोलि गएर अरू केही नभयो भने एसईई दिनै पर्छ, एसइटी दिनै पर्छ, होइन?
पर्छ।
Some form of pen and paper test त हुन्छ। So that is one part of reality of a life. त्यो आफ्नो ठाउँमा छ, but then there are also other types of continuous assessments that take place in school, होइन? उसले सिकेको स्किल्सहरूलाई अप्लाई गर्ने एप्लिकेसन बेस्ड असेसमेन्टहरू पनि भइरहेको छ आजको स्कुलहरूमा।
हजुर, सो तपाईँले यो भनिराख्दाखेरि चाहिँ प्रिमियरले नै, अब प्रिमियरकै चर्चा गरिराख्दा चाहिँ प्रिमियरले चाहिँ एनइबी र सँगसँगै चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल ब्याचलर डिप्लोमा प्रोग्राम पनि अफर गरिरहेको छ।
ब्याकलोरेट, हजुर।
यसको बारेमा अलिकति भनिदिनु, what is this भनेर, यो कसरी चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ एक्जिक्युट गरिरहनु भएको छ भनेर।
ओके, सो आइबी सर्टमा भन्छौँ, फुल फर्म चाहिँ International Baccalaureate Program. So International Baccalaureate Program चाहिँ it has four independent programs.
Baccalaureate, sorry.
The first one is the primary years program, kindergarten to grade 5 सम्म जान्छ। The second is middle years program, MYP भन्छौँ, ग्रेड 6 to grade 10 जान्छ। And then the third one is diploma program, DP भन्छौँ, 11 र 12को program. And the fourth one is CP, career related program भनेर भन्छ, होइन? सो एकाडेमिक प्रोग्राममा चाहिँ जेनरली पिवाइपी, एमवाइपी र डिपीलाई यो तपाईँको basic academic from kindergarten to grade 12को program भन्छ। So any school that runs at least three of these programs, PYP, MYP र DP, त्यसले चाहिँ it gives a continuity of IB philosophy of education from kindergarten to grade 12 भनेकोले गर्दा चाहिँ they're called IB Continuum School. So Premier is as of now Nepal's only IB Continuum School. हालाकि 11 12 मात्रै चाहिँ बोर्ड हो, 10 क्लाससम्म चाहिँ it's a philosophy and practice, होइन? एक्सटर्नल एक्जामिनेसन हुँदैन। हाम्रो बच्चाले एसईई नै एक्जामिनेसन दिन्छ, बिएलई नै एक्जामिनेसन दिन्छ। सो त्यो फिलोसफीमा पढाइ चाहिँ हुन्छ, होइन?
हजुर हजुर
तर कोर्स चाहिँ हाम्रो नेपालको नै हुन्छ र बोर्ड एक्जामिनेसन नेपालको नै हुन्छ।
हजुर
it's only 11 र 12 ग्रेड जाने चाहिँ बोर्ड एक्जामिनेसन चाहिँ आइबीको बोर्डको एक्जामिनेसन हुन्छ।
हजुर, यो एक्सपोजरकै कुरा पनि आउँछ। यो तपाईँले भनिराख्दाखेरि चाहिँ यो एक्सपोज गर्ने स्टुडेन्ट्सहरूलाई हामीले चाहिँ एजुकेसनमा कसरी चाहिँ प्लेटफर्म्स क्रिएट गरिदिइरहेको छौँ, सो that चाहिँ यसले चाहिँ इन्टरेक्ट गरिरहेको छ र I think त्यसले चाहिँ एजुकेसनको क्वालिटी पनि अझै बेटर पनि गरेर बेटर गरेर पनि लिएर जान्छ।
एब्सोल्युटली।
स्टुडेन्टलाई हामीले जब प्रिपेयर गर्नुपर्ने हुन्छ, रियल लाइफ पनि छ, तर सँगसँगै चाहिँ प्रिमियरले जस्तो खालि रिप्रेजेन्टेसन गरिरहेको छ, स्कुल्सहरूले जस्तो प्रेजेन्टेसन गर्छ, ग्लोबली पनि त आफ्नो विद्यार्थीहरूलाई त्यो हामीले कसरी सेप गर्छौँ भन्ने कुरा पनि हो। सो स्कुल्सहरूको प्राथमिकता कति हुनपर्छ कि अहिलेदेखि नै स्कुल पढिराख्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ ग्लोबल वर्ल्डको लागि पनि रेडी हुनको लागि चाहिँ के कस्ता तयारी गर्नुपर्छ जस्तो लाग्छ, के कस्तो तयारी भइरह जस्तो लाग्छ नेपालमा चाहिँ?
मेरो मान्यता एज एन एजुकेटर चाहिँ के छ भन्दाखेरि हाम्रो बच्चाहरू they're no less than any other children of the same age throughout the world, होइन?
हजुर
जस्ट because हामी नेपालमा छ भन्दैमा हाम्रो बच्चा पछि पढ्नुपर्ने रिजनै छैन। सो त्यही मान्यताले गर्दाखेरि प्रिमियरमा no matter what is your area of interest, होइन, त्यसको लागि there is national लेभलको एक्सपोजर छ भने इन्टरनेसनल लेभलको पनि प्लेटफर्म हामीले खोलिदिएको छौँ बच्चाहरूलाई।
हजुर हजुर हजुर
सो हेरौँ भने इन the past इयर्समा हाम्रो ओलम्पियाडको इन्टरनेसनल कम्पिटिसन्सहरूमा सेकेन्ड, थर्ड, फोर्थ आएर मेडल्स लिएर आएर बच्चा पनि आएको छ भने another very popular international scholastic competition जुन प्रिमियरले नै नेपालमा ल्याएको हो for the first time, and we are still the host school every year.
हजुर हजुर।
In fact यो फेब्रुअरीमा यो वर्षको नेपालको राउन्ड हुँदैछ। So we call it, it's the World Scholars Cup. So नेपालमा भएपछि global round you have an option of about 14 countries, and त्यहाँदेखि फाइनल राउन्ड चाहिँ युएसमा येलमा हुन्छ।
ओ, तपाईँहरूले अलरेडी ग्लोबली लगिरहनु भएको छ आफ्नो विद्यार्थीलाई।
सो अलरेडी लगेर अनि त्यसको तपाईँले हेर्नुभयो भने सिनियर सेक्सनमा the recent global राउन्डमा चाहिँ हाम्रो स्कुलको स्टुडेन्टले चाहिँ वर्ल्डमा नै टप गरेको छ।
हजुर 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 हजुर।
सिनियर राउन्डमा she is the best scholar भनेर आएको छ, होइन?
वा, हजुर हजुर हजुर।
So these are all things that, and if you look at it, if you ask the parent community, हामीले कुनै कोचिङ क्लासेस दिएको छैनौँ, एक्स्ट्रा क्लासेस दिएको छैनौँ, होइन? अब यस्तो कम्पिटिसनमा जानुपर्छ भनेर एक्स्ट्रा सेसन्सहरू जुन दिने, कहिलेकाहीँ पेरेन्ट्सहरू आउनुहुन्छ, हामीलाई भन्नुहुन्छ, प्रिमियरले किन बच्चालाई नगराएको, अरू स्कुलहरूले त यस्तो गरेर प्रिपेयर गराइरहेछ। हामीले गर्नै पर्दैन, because the way that we raise our children is they are self motivated, they are intrinsically motivated, they don't need to wait for the school to get them motivated. तर त्यो चाहिँ कस्तो भन्दाखेरि आफै आउँदैन। It's the culture of the institution where उसको एउटा इन्डिभिजुअलको भोइसलाई, उसको एडभोकेसीलाई जब भ्याल्यु गरिन्छ, उसले आफूलाई जब सिक्नु छ, जब गर्नु छ, ऊ आफै नै त्यो पाथवेमा जाने एउटा कल्चरमा ऊ हुर्किएको हुन्छ।
एन्ड त्यसले चाहिँ ग्लोबली हाम्रो स्टुडेन्ट्सहरूलाई सेपअप पनि गरिरहेको हुन्छ।
एक्ज्याक्टली।
र तपाईँले यही भनिराख्दाखेरि भर्खर तपाईँले जुन प्रोग्रामको पनि कुरा गर्नुभयो आइबिडिपीको, होइन, यो प्रोग्रामको कुरा गरिराख्दा र पेरेन्ट्सहरूले चाहिँ अब एनइबीको पनि कुरा गरिरहन्छ, चुज गर्नु पऱ्यो भने चाहिँ कसरी डिसिजन लिने, के राम्रो हो के नराम्रो हो भन्ने कुरा चाहिँ कसरी बुझ्दाखेरि चाहिँ कति सजिलो तरिका चाहिँ कसरी बुझ्न सकिन्छ यसलाई चाहिँ?
एउटा त the design of the curriculum itself, होइन?
हजुर
Subject specific knowledge and skills त दुइटै प्रोग्राममा त्यही नै हो, अथवा whichever program you go to the world.
हजुर हजुर
त आइबी चाहिँ एज अ डिजाइन चाहिँ कसरी डिजाइन छ भने ब्यालेन्स्ड एजुकेसन भनेर डिजाइन गरिएको छ।
हजुर
So it's very liberal art style, होइन? जहाँनिर चाहिँ you have six different subject ग्रुप्सबाट you're selecting six different subject.
हजुर
So you could be taking physics यतापट्टि, उतापट्टि आर्ट अथवा म्युजिक पनि लिइरहेको हुनसक्छ, होइन?
हजुर
त्यो सँगसँगै यता इकोनोमिक्स पनि लिइरहेको हुनसक्छ बच्चाले, होइन? So the subject selection is designed that way, and the schools have to go with that liberal arts style. अर्को चाहिँ उनीहरूको कोर सब्जेक्ट्स भन्ने हुन्छ। No matter what subject selection you do, the सबै स्टुडेन्टले एक्सटेन्डेड एसे गर्नै पर्छ, which is a deep research in any subject of your interest, होइन? So it's a 4,000 word paper, research paper. We have students who have published their scientific research in international scientific journal. So they're doing that level of deep research while they're still in high school. There's CAS, creativity, activity, service भन्छ, जसमा चाहिँ you have to be involved in activities, you have to go to the community And make an impact in the community.
हजुर हजुर हजुर
So community service गर्नुपर्ने हुन्छ, क्रिएटिभ वर्कहरूमा इन्भल्भ हुनुपर्ने हुन्छ। टिओके भन्ने छ अर्को subject, theory of knowledge. So basically you reflecting upon yourself as a learner and as a consumer of information. नत्र हामी कस्तो हुन्छ भने just because it's written in the text book, it's correct भनेर मान्छौँ नि त, Believe गर्छौँ, होइन?
हजुर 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 जस्तो बिलिभ गर्छौँ। Yes, true.
That's how we train. तर त्यो पनि त कसैले बनाएको हो नि त, होइन?
हो।
And I'm sure there are different schools of thought. So you question knowledge itself, you question the validity of knowledge itself. So you become more reflective as a learner and as a consumer of information in the community as well. So by design, त्यसरी डिजाइन गरेको छ भने NEB चाहिँ it is one beauty, which I don't know how many schools are taking advantage of it, is आजकल NEB पनि liberal arts style भएको छ, where you can select your own subject and you don't have to be limited to science stream or humanities stream. And Premierले चाहिँ त्यो गरेको छ. So our children are free to select whatever subjects that they're interested in select.
They are not confined to it, fine, yeah.
They're not confined to a particular subject. But at the same time, the design चाहिँ फेरि कस्तो छ भन्दाखेरि ultimately board exam लाई लिएर चाहिँ that is all in all of the program भन्ने हिसाबले डिजाइन गरिएको छ। Having said that, it does not restrict the schools from integrating other elements to the program.
True.
होइन, जस्तो अब आइबीले रिसर्च गर्नु रिक्वायर गर्यो होला, एनइबीले रिक्वायर गरेन होला, तर we require our children to do that, होइन? So if my student is interested more in sciences, they have this annual science fair where they have to pick an SDG goal र त्यो गोलमा चाहिँ what can I do, what knowledge can I apply to make the world around me better भनेर के एउटा सोल्युसन प्रड्युस गर्नुपर्ने हुन्छ, प्रेजेन्ट गर्नुपर्ने हुन्छ बच्चाले, होइन?
हजुर हजुर पक्कै नै।
सो if मेरो एनइबीको स्टुडेन्ट चाहिँ they are more into, let's say, commerce एरियाहरूतिर छ भने we have entrepreneurs fair भन्ने हुन्छ, होइन? So where they also look into Nepali brands, international brands to case study and then present to brand owners themselves, saying that if I were your brand manager, this is how I would take it forward भनेर, होइन, स्याम्पल एडभर्टिजमेन्टदेखि लिएर स्टडीहरू गरेर प्रेजेन्ट पनि गर्छन्। So it is up to the school how you design that program.
हजुर हजुर।
Again, going back to what is your philosophy as an educator? What kind of citizen do you want to give back to the community?
अनि त्यसरी नै डिसिजन मेक गर्नको लागि पनि पेरेन्ट्स गार्जियन्सलाई धेरै सजिलो पनि बन्न जान्छ कि हामीले के डिजाइन खोजेर अलिकति चाहिँ पढाउनु पर्छ भनेर चाहिँ एउटा ब्रोसर मात्रै हेर्नुभन्दा चाहिँ अलिकति चाहिँ हामीहरू पनि अलिक इन्भेस्टेड चाहिँ हुनुपर्ने हुन्छ विद्यार्थीको जीवन बनाउनको लागि पनि। र पेरेन्ट्सहरू अहिलेको टाइममा कति इन्भेस्टेड छन् आफ्नो बच्चा बच्चीको चाहिँ करियर पाथ चुज गर्नलाई, स्कुल्स चुज गर्नलाई चाहिँ कति इन्भेस्टेड हुन्छ, उहाँले के पढिरहनु भएको छ, उहाँले पढिरहेको चिजहरूमा चाहिँ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर चाहिँ कतिको इन्भेस्टेड हुनुहुन्छ अहिले?
I think the parents are very much invested in what their children are learning and how they are learning.
okay, हजुर।
And they do take a lot of time in finding out about your school के छ, कस्तो छ, कसले लिड गरिरहेको छ, what does the school program look like, ultimately मेरो बच्चालाई चाहिँ कस्तो खालको ह्युमन बिइङ बनाएर चाहिँ यो स्कुलले are they planning to give back to the community भन्ने कुरा चाहिँ they're very much interested and invested in it, and they spend a lot of time with us.
oh, invested. हजुर।
They spend hours, sometimes they even request to observe classrooms, sometimes they request to talk to random parents in the school community, किन parents को experience सुन्न खोज्छ उहाँहरूले, कहिले टिचर्ससँग कुरा गर्नु खोज्छ।
हजुर हजुर।
And this is a really good movement. And another beauty that I'm noticing in the last 10-15 years is they want to hear what the children have to say and what do they want भन्ने कुरा, होइन?
Their thoughts.
So yes, so त्यो एडभोकेसी चाहिँ फ्यामिलीमा पनि बच्चालाई दिइरहेको छ, होइन? वेयरएज हेरौँ भने if we go and ask our parents, maybe their parents did not give them that luxury to decide what they want to study, how and where they would like to study भन्ने कुरा।
How they want to. Exactly.
So now parents would want their children to be involved in that process of decision making.
And उनीहरूको ओपिनियन पनि म्याटर गर्न थालिसकेको छ र Rather than सेइङ कि तिमीहरू बच्चाहरूको कुरा होइन भनिराख्दा नि बच्चाहरूको नै कुरा हो भन्ने कन्भर्सेसन चाहिँ अलिकति सिफ्ट भइरहेको जस्तो पनि देखिरहेको वातावरण बनिरहेको छ।
It does, it does.
यसमा तपाईँहरू जस्तो स्कुल, तपाईँहरूको जस्तो लिडरसिपले गर्दा नि हामीले त्यो देख्न पाइरहेको छौँ।
Exactly.
भए पनि स्कुलको इन्भाइरोमेन्ट त्यहाँ मात्रै लिमिट हुँदैन, तर हामी पेरेन्ट्स गार्जेन्सहरू पनि स्कुलले गरिरहेका प्रयासहरूमा चाहिँ कतिसम्म इन्भेस्टेड हुनुपर्छ भन्ने कुराको नै प्राथमिकता छ। र प्रिमियरले विभिन्न एक्टिभिटिज गरिराख्दाखेरि प्रवीणाजीसँग अझै पनि नेपालमा प्राइभेट एजुकेसन र स्टुडेन्ट्सहरूको लागि कस्तो के तयारी फ्युचरको लागि गर्नुपर्ने हुन्छ, फाउन्डेसनमा अझै कति के के काम गर्न बाँकी नै छ भन्ने चर्चा गर्छौँ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी प्रिमियर स्कुलको डिरेक्टर प्रवीणाजीसँग चर्चा गर्दैछौँ। प्रवीणाजी, हामीले धेरै चिज कुरा गऱ्यौँ, स्कुलकै बारेमा चाहिँ भयो, तर स्कुललाई अब अलिकति चाहिँ नेसन वाइडमा हेरौँ होइन। स्कुलको कुरा गरिराख्दा चाहिँ प्राइभेट एजुकेसन, प्राइभेट स्कुल्सहरूको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट छ नेपालको एजुकेसनलाई चाहिँ राम्रो बनाउनको लागि। सो प्राइभेट स्कुल्सहरूको रोल बेटर गर्नको लागि चाहिँ एउटा इन्स्टिट्युसनलाई रन मात्रै गर्नु बाहेक पनि नेपालको एजुकेसनमा चाहिँ के कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ तपाईँको लिडरसिपको अनुसार, तपाईँको एक्सपिरियन्स अनुसार पनि नेपालको एजुकेसनलाई चाहिँ राम्रो बनाउनको लागि?
I think one of the things that we have to realize is private school को, by the very nature that we are private schools, होइन, कस्तो हुन्छ भन्दाखेरि पब्लिक स्कुल भनेको गभर्मेन्ट एउटा अभिभावक हो। अभिभावकले आफ्नो ल्याकतले भ्याइन्जेलसम्म सबैजनालाई फेयर ट्रिटमेन्ट दिने हो। तर फेयर ट्रिटमेन्ट गर्दा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ, त्योभन्दा माथिको निड हुने बच्चा पनि हुन्छ, त्योभन्दा तलको निड हुने बच्चा पनि हुन्छ, होइन? एन्ड त्यो जेनरल जुन एउटा फेयर ट्रिटमेन्ट गभर्मेन्टले दिँदाखेरि, पब्लिक स्कुल दिँदाखेरि उसले रिच गर्नु नसकेको जुन पपुलेसन अफ पिपल छ र निड छ, त्यसलाई मिट गर्ने, निडलाई मिट गर्ने भनेको प्राइभेट इन्स्टिट्युसन्सले हो, होइन?
हजुर हजुर,
सो हामी जेनरली प्राइभेट स्कुल भन्दाखेरि महँगो स्कुल मात्रै सोच्छौँ, तर गभर्मेन्ट स्कुलभन्दा सस्तो प्राइभेट स्कुलहरू पनि छ, होइन?
औ हजुर,
अझ तपाईँ इन्डियातिर जानु भने स्लम्समा पढाउने स्कुलहरू भनेको पब्लिक स्कुल होइन, प्राइभेट स्कुल्सहरू स्लम्स भित्रभित्र छिरेर पढाउने भनेको है। So private schools are there because they are there to resolve the need that the community has. So that by that very nature, हामी we work in very small pockets. मेरो 700 जना बच्चा भनेको त यो त धेरै सानो pocket of the nation population of students हो नि त। And so as we are working with our trying to resolve the needs and give value to our pocket of parents and student community, हाम्रो युनिक निडहरू हुनसक्छ।
हजुर,
सो त्यो युनिक निडहरू जुन छ, त्यो चाहिँ गभर्मेन्टको मेबी एजेन्डामा नआउनु सक्छ। So it becomes our responsibility then to bring that up to government, होइन? जस्तै for example, Premier is an inclusive school. हामी कहाँ we have children with learning needs as well. So as we work with children with learning needs, we face a lot of hurdles जुन चाहिँ we've realized it's high time that we need to review our government policies and systems. So हामी लबी गर्छौँ, होइन?
हजुर,
जुन स्कुलले इन्क्लुसिभ एजुकेसन दिइराख्नु खोजिरहेको छ, त्यो स्कुलले नै लबी गर्ने यसको बारेमा, होइन?
हजुर, हो,
Premier attracts a lot of NRNs and international students.
हजुर,
So the nature of the need of my school community is very different from अर्को ABC स्कुलको निडको, होइन?
हजुर हजुर हजुर,
सो त्यो कुरालाई हाम्रो गभर्मेन्ट पोलिसीले पर्ह्याप्स एड्रेस गरेको छैन, किनभने उसले त्यो नेचरको स्टुडेन्टै देखेको छैन नि त, होइन? So it becomes our responsibility then bring it to the attention of the government that यो पपुलेसन अफ नेपाली पनि छ है हाम्रो देशमा, होइन?
हजुर
उनीहरूको निड मिट गर्नको लागि चाहिँ पोलिसी यसरी एड्रेस, पोलिसीले एड्रेस गर्नुपर्छ। नभए चाहिँ we will be discouraging Nepali diaspora from coming back to Nepal.
हजुर। तपाईँले भनिराख्दाखेरि कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि गभर्मेन्टसँग थाहा पनि छ कि छैन कि कस्तो फ्रेमवर्क अझै चाहिएको छ, कस्तो खाले स्टुडेन्ट्सहरू छन्, कतिको निड बढिरहेको छ भनेर भन्दाखेरि यो टेबल कन्भर्सेसन्समा गभर्मेन्टसम्म र यसलाई चाहिँ लबी गर्नुपर्छ, फ्रेमवर्कमा आउनुपर्छ भन्ने कुरा नेपाल सरकारसम्म पुगिसकेको छ यो कुराहरू?
हामी पुऱ्याउँदैछौँ र I really would like to give credit to the government that they are very open to listening.
हजुर हजुर,
तर I do understand that जसरी मैले आफ्नो एउटा भनौँ न 200 जना स्टाफ भएको इन्स्टिट्युसनलाई मैले I can try new things, experiment new things, introduce new things, गभर्मेन्टमा ब्युरोक्रेसी हुन्छ, बजेटको कुरा आउँछ, होइन? एकजना मान्छेले डिसाइड गर्दैन नि त त्यहाँनिर। So it takes time and by तर कन्भर्सेसनमा आउनु चाहिँ they very much willing and very much ready.
तर कन्भर्सेसनमा आउनु त
So I really have to give that credit to our government.
Okay, त्यो ट्राई प्रयास भइराख्दाखेरि चाहिँ मैले तपाईँलाई चाहिँ अब सोध्न चाहेँ, तपाईँको एजुकेसन फिल्डमा कति वर्ष भइसकेको छ प्रवीणाजी?
मैले नेपालमा सुरु गरेको, आफ्नै इन्स्टिट्युसन सुरु गरेको नै this is the 18th year running.
Wow, 18th year। अनि Education फिल्डमा नै आउनुपर्छ, मलाई एजुकेसन फिल्डमै आउनु मन लाग्यो भने चाहिँ कहाँबाट तपाईँ चाहिँ कस्तो खाले स्टुडेन्ट हुनुहुन्थ्यो र त्यहाँबाट कस्तो इच्छा आएर चाहिँ तपाईँ एजुकेसन फिल्डको यत्रो ठुलो नेतृत्व गर्दै हुनुहुन्छ अहिले?
Yes. I'm a second generation educator, so my parents are also educators, मेरो मम र ड्याड पनि, होइन?
हजुर हजुर हजुर,
तर ग्रोइङ अप चाहिँ I wasn't very clear that I wanted to become an educator र मेरो parents always let me decide, तिमी यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, कहिले पनि भनेन, होइन?
educator, हजुर हजुर
तर one thing that I was clear about was म जे गर्छु, म समाजलाई पोजिटिभली इम्प्याक्ट गर्ने कुरा गर्छु भनेर गरेँ।
हजुर
So we were just talking about it this morning, होइन? मलाई यहाँ आउँदाखेरि, स्टुडियोमा आउँदाखेरि I felt very nostalgic, किनभने long time ago I used to be a news reader, Kantipur टेलिभिजनको English news reader, media, exactly.
हजुर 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 हजुर, media पनि एक्सपिरियन्स गरिसक्नुभयो।
So मैले इनिसियली चाहिँ मिडिया स्टडिज पढेँ and then I shifted to education है।
हजुर हजुर,
सो Media किन भन्दाखेरि I figure through media I can become the voice of the voiceless. I can bring a focus in the community to the things that I feel is important. है, तर पछि चाहिँ मेरो सिफ्ट चाहिँ मोर सो एजुकेसनमा म इन्क्लाइन्ड हुँदै गएँ, किन भन्दाखेरि I felt this was the way that I could give back to the community the leaders of tomorrow that I want to see.
हजुर हजुर हजुर। Oh, that's
That's why teaching and learning looks very different in my school.
हजुर।
That's why मेरो बच्चाहरू नो सेल्फ एडभोकेसी एकदमै हाई छ उनीहरूकोमा, because I want them to become the change makers of tomorrow.
That's so beautiful. यो एकदमै कम सुन्न पाइन्छ एजुकेटर्सहरूमा चाहिँ, कसरी चाहिँ कम्युनिटीको तपाईँले जुन ड्रिभन भएर लाग्नु भएको छ, आफ्नो एक्सपिरियन्स पनि जोडेर आउनु भएको छ। मैले तपाईँलाई एकदमै फनी क्वेसन सोधेँ, यो चाहिँ तपाईँ चाहिँ कस्तो खाले स्टुडेन्ट हुन्थ्यो? टपर हुनुहुन्थ्यो, एभरेज स्टुडेन्ट हुन्थ्यो, क्युरियस स्टुडेन्ट हुन्थ्यो, कस्तो खाले स्टुडेन्ट हुन्थ्यो तपाईँ चाहिँ?
I was a very good student, होइन, and very balanced पनि।
Oh, you were very good student, okay. हजुर।
के कसैको हुन्छ नि साइन्सेसमा राम्रो त ल्याङ्ग्वेजमा नराम्रो, ल्याङ्ग्वेजमा राम्रो त साइन्सेसमा, म्याथ एन्ड साइन्सेसमा नराम्रो।
र कसै राम्रो
I was a very balanced student.
Oh.
तर one very interesting thing, luckily होइन, I'm very lucky to be born in the family that I'm born in जस्तो लाग्छ। मेरो पेरेन्ट्सले जहिले भन्नुहुन्थ्यो कि don't ever let your formal education come in the way of your real education भन्नुहुन्थ्यो कि। So which means fail भयो भने त छोरी सबै कुरा एक्टिभिटिज बन्द गर्नुपर्छ होइन, तिमी फेल नहो है, राम्रो गर, क्लासमा टपर हुनु पनि जरुरी छैन, but you trade well so much so that you're able to do other activities.
Oh, that's beautiful.
म नेसनल स्विमर पनि थिएँ नेपालको होइन, मैले आफ्नो म्युजिक एल्बम पनि निकालेँ as a child.
Oh. Oh.
I was also pageant kid होइन, so I was Miss Teen Nepal, Little Lady पनि जितेको मैले धेरै अगाडि होइन।
Oh, wow. हजुर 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 हजुर।
I did taekwondo also, I did black belt in taekwondo. So I dance, I've learned Nepali classical dance, Nepali cultural dance. अहिले पनि म सालसा गर्छु। My life is very vibrant. But that is because त्यो भ्याल्यु थियो कि घरमा, because life is not just about घोक्ने र एक्जामिनेसन लिने भन्ने चाहिँ मेरो पेरेन्ट्सले तलै सानै बेलाबाट त्यो इन्स्टिल गर्नुभएको थियो मेरोमा।
Yes. So that is what we can see in your students as well. We can see in that environment as well. कहाँबाट आइरहेछ भनेर भन्दाखेरि you have experienced so many things and you're making sure that childrenहरूसँग त्यो फ्रिडम पनि होस् भनेर।
Exactly.
अहिले हामी जब पत्रिकाहरू हेर्छौँ नि, म अलिकति अब देशको बारेमा नै आएँ, पत्रिकाहरू हेर्दाखेरि चाहिँ जताततै नेपालमा चाहिँ अहिले इलेक्सन्सको माहौल छ, नेपालमा धेरै चिज भइरहेको छ, लट्स अफ चेन्जिङ थिङ्स भइरहेको हुन्छ र यस्तो खाले कहिले स्ट्राइक्स हुन्छ, कहिले बन्द हुन्छ, कहिले के भइरहेछ, अझ इलेक्सन्स पनि नजिक आइराख्दाखेरि चाहिँ यसले चाहिँ स्कुलको एजुकेसनमा, स्कुलको क्लासेसहरूमा चाहिँ यसले कसरी इम्प्याक्ट गरिरहेको हुन्छ र यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ स्ट्राटेजिकली चाहिँ यसलाई यसमा चाहिँ तपाईँहरूले काम गर्नुहुन्छ, यो चाहिँ कस्तो रहेको छ, त्यो पनि अलिकति हाइलाइट गरौँ न, किनकि देशमा अहिले चुनावी माहौल चलिराख्दाखेरि।
Exactly. And त्यो देशमा के भइरहेको छ, classroom has to reflect that होइन।
हजुर।
जस्तै अब बाहिरपट्टि चाहिँ होडदङ्गा भइरहेछ, क्लासरुममा चाहिँ मैले as a teacher I have plan this lesson and we have to go according to this lesson भन्यो भने हुँदैन, किनभने बच्चाको ध्यान बाहिर भइरहेको हुन्छ।
हजुर।
What is happening होइन, भोलि गएर हाम्रो देशै देश नरहने हो कि, हाम्रो लाइफै नरहने हो कि होइन, त्यो फियर भएको बेलामा you cannot go ahead with your pre-planned lessonsहरूसँग.
हजुर हजुर।
So it has to reflect there, and the school has to be the safe place for children to have that discourse, to discuss about what is happening होइन।
हजुर। हजुर हजुर।
अनि so I think that debate has to be open in school without being biased. यो पार्टीलाई सपोर्ट गर्ने कि त्यो पार्टीलाई सपोर्ट गर्ने नभनिकन चाहिँ what is happening in the community अनि हाम्रो रेस्पोन्सिबिलिटी एज अ सिटिजन चाहिँ के हुनसक्छ भन्ने कुरा चाहिँ I think we have to have that open communication in the school, but it has to be age appropriately designed होइन।
Age appropriate.
12 क्लासको बच्चाले जसरी त्यसलाई डिस्कस गर्नु सक्छ र सोच्नु सक्छ, 2 क्लासको बच्चाले फरक ढङ्गले हेरिरहेको होला। And we also have to be very mindful about the feelings, because children are very sensitive to the world around them होइन। भोलि गएर मेरो फ्यामिली सेफ नहुने हो कि, म सेफ नहुने हो कि, किन यता कता सुनिरहेको हुन्छ होइन, that maybe some people are leaving the country होला, अथवा कसैको लाइफलाई इम्प्याक्ट पारेको होला होइन, and that has happened also.
हजुर हजुर हो नि।
So how do you ensure that children feel safe about what is happening around them and make sense of what is happening around them?
हजुर हजुर।
So त्यसलाई चाहिँ एज अप्रोप्रिएट वेमा डिजाइन गर्नुपर्छ जस्तो लाग्छ हामीले। Having said that, as adults working with children, किनभने मेरो स्कुल त 12 क्लाससम्म मात्रै हो, 12 क्लास भनेको त्यो स्टिल अन्डर एज होइन, 18को बिलोको बच्चाहरू हो।
हजुर हजुर।
So their safety, their security is our responsibility. So बच्चा त बच्चा नै हो, बच्चाले त लङ टर्म सोच्दैन, त्यो माथिबाट तातो खुन हेर्नुहोस्। जहाँ पनि तपाईँले हेर्नुभयो भने, जुनसुकै पार्ट अफ the वर्ल्डमा हेर्नुभयो भने, जुनसुकै रेभोल्युसन हेर्नुभयो भने, it is the young people, young blood who are being made to go, किनभने डेभलपमेन्टली उनीहरू त्यसमै छ कि उनीहरू एकदमै क्विक ग्राटिफिकेसन होइन, अनि त्यसपछि short term very highly आइडियलिस्टिक फेजमा छ नि त उनीहरू लाइफको।
Yes. हजुर हजुर हजुर। हजुर, हो, पक्कै नै।
So sometimes they may not be able to see long term impact त्यसको। So being parents and schools in their life, as adults in their lives, I think it's also our responsibility to think that long term impact के हुनसक्छ and guide them through that process, mainly keeping them safe.
Yeah, that is so true. तपाईँले कस्तो एकदम गहिरो कुरा पनि गर्नुभएको छ कि बच्चाहरूले कोसँग भएको क्युरोसिटी, बाहिर के भइरहेको कुरा चाहिँ हामी पहिला तिमीहरूको कुरा होइन भनेर चाहिँ हामीले एकदमै डिस्करेज गरेर कुरै गर्दैनौँ। त्यसले गर्दा उहाँलाई क्युरियस पनि बनाइरहेको हुन्छ, फ्रस्ट्रेट पनि बनाइरहेको हुन्छ। तर तपाईँहरूले त्यो प्लेटफर्म पनि स्कुलमै बनाइदिइरहन्छ, let's talk about things, let's be involved but in age appropriate way भनिरहनु भएको छ। एकदम सेन्सिटिभ कुरा पनि हो। हामीलाई लाग्छ कि होइन, यो त भइरहेको छ भने त्यो तपाईँले एकदमै अलिकति चाहिँ यो सेन्सिटिभिटीमा पनि जानुभएको छ कि अन्डर एज बच्चाहरूलाई चाहिँ देशको बदलिदो माहौलमा चाहिँ कसरी ढल्काउने भनेर पनि, र स्टुडेन्ट्सहरूलाई चाहिँ सकेसम्म चाहिँ इलेक्सन्सका कुरा, पोलिटिकल नेरेटिभबाट चाहिँ टाढा राख्नु पनि पर्ने हुन्छ, किनकि उहाँलाई डिरेक्टली इन्भल्भ गराउँदाखेरि चाहिँ त्यो विद्यार्थीको हनन पनि हो, हक अधिकारको हनन पनि गरि नै रहेको हुन्छ, इन्फ्लुएन्स गरिरहेको पनि हुन्छ, जुन तपाईँले एकदमै राम्रो प्रयास पनि गरिरहनु भएको छ। सो तपाईँ एज एन इन्डिभिजुअल, मैले चाहिँ तपाईँलाई चाहिँ चुनाव लागेको छ कि छैन, इलेक्सन्स लागेको छ कि छैन?
As a responsible citizen of this country, लागेको छ र लाग्नु पनि पर्छ, जरुरी पनि छ, होइन?
यस पर्छ, एक्ज्याक्टली।
And that's also why in the past couple of मन्थ्सहरूमा चाहिँ I been more active, months नभनौँ, अब कपल अफ इयर्सै भनौँ, होइन, बिन मोर एक्टिभ विथ लबिङहरूकोमा, किन भन्दाखेरि this is the right time to change the policy and to show them that अब एजुकेसन पोलिसी चाहिँ कुन डिरेक्सनमा जानुपर्छ in order to support and make sure that the country moves to a positive direction, किन भन्दाखेरि एजुकेसनले नै हो देशलाई फड्को मार्ने भनेको।
इयर्स भनौँ न। Yes, education एक्ज्याक्टली। र त्यसको प्रयास तपाईँले गरिराख्दाखेरि धेरैजनाले चाहिँ एजुकेसनमा के कस्ता कुराहरू गर्न सकिन्छ भनेर हाम्रो नेतृत्व लिइरहने प्रयास गरिरहने व्यक्तिहरूले हजुर जस्तो व्यक्तिहरूसँग पनि बसेर चाहिँ कन्सल्टेसन गर्नुपर्ने हुन्छ, फ्रेमवर्कमा के ग्याप छ, भोइड छ भनेर, सो that चाहिँ त्यही चिज चाहिँ फ्रेमवर्कमा आएर पोलिसीसम्म जान सक्छ। पोलिसीको त चर्चा गऱ्यौँ, कार्यक्रमको अन्त्यमा पनि आइराख्दाखेरि धेरै बारेमा कुरा गरिराख्दाखेरि चाहिँ हजुरले चाहिँ आफ्नो हेरिरहेको दर्शकहरू, जुन चाहिँ तपाईँको विद्यार्थीको पेरेन्ट्स गार्जेन पनि हुन सक्नुहुन्छ, जो चाहिँ रेगुलर पेरेन्ट्स गार्जेन पनि हुन सक्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो चाहिँ के मेसेज दिन चाहनुहुन्छ उहाँलाई हामीले अन्त्यमा आइराख्दाखेरि चाहिँ?
मेरो biggest message is based on my observation of how families work these days, होइन, is that मेरो एउटा request to the parent community is तपाईँ सक्नुहुन्छ भने एटलिस्ट 12 क्लाससम्म बच्चालाई आफूसँग राख्नुहोस्, हस्टेल नपठाउनुहोस्, विदेश नपठाउनुहोस्, आफूसँग राख्नुहोस्। किनभने math, science, English, social studies जहाँबाट पनि सिक्छ, तर फ्यामिली भ्याल्यु भनेको फ्यामिलीबाट नै सिक्छ। एउटा ह्युमन बिङ कसरी हुने भन्ने कुरा फ्यामिलीबाट नै सिक्छ उसले। र let's not leave parenting to gadgets, होइन? हामी बच्चा आफ्नो छत तल बसिरहेको छ, होइन, त्यो भएर मेरो बच्चा सेफ छ, मैले हेरिरहेको छु भनेर सोच्छौँ, तर त्यो बच्चालाई सिकाइरहेछ कसले भन्दाखेरि ग्याजेटले सिकाइरहेको हुन्छ, होइन?
Very true. Access to technology.
And because they're under the same roof, we feel they're safe, but they're being educated by the gadget. र we have this ample research studies and things, stories in the news, sadly, sad stories in the news, that we don't need to let our children experience it for us to understand the negative impact that, the exposure to social media at a very young age, addiction to just doom scrolling, addiction to gaming online, and then the exposure to all sort of negative people, negative things that's happening online that is not age appropriate.
Very true.
त्यसले बच्चालाई रेज गरिरहेछ कि rather than the parents, होइन? So I really, really would request that on to parent. I think हामी एज अ हाम्रो सरकारले पनि यसको इम्पोर्टेन्स बुझेको छैन। अरू कन्ट्रिजहरू तपाईँले हेर्नु भने they starting to ban social media for young children.
Exactly. Australia did that. Egypt is in the way of doing that.
Exactly, होइन? When are we going to do it? When is our government going to understand this? So ल, गभर्मेन्टले त अघि मैले भनिहालेँ, ब्युरोक्रेसी लामो हुन्छ, उहाँको प्रायोरिटिज अरू होला at this point of time, तर पेरेन्ट्सले त लिनु पर्यो नि त, होइन? पेरेन्ट्स बच्चाको पियर प्रेसरमा आएर हात हातमा मोबाइल फोन दिनु भएन नि त।
हात हातमा सोसियल मिडिया एक्सेस छ, कति एक्सपोज पनि भइरहेको हुन्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
तपाईँले एकदमै इम्पोर्टेन्ट कुरा र इम्पोर्टेन्ट मेसेज पनि हामीलाई दिनुभएको छ कि हामीले चाहिँ सबैले चेन्ज गर्नुपर्छ भनिराख्दाखेरि हामी अभिभावकले चाहिँ कसरी चेन्ज गर्छौँ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। किनकि स्कुलमा गएर सबसे धेरै टाइम स्पेन्ड गर्छ भने स्कुलको जिम्मेवारी छ भने स्कुल सँगसँगै चाहिँ पेरेन्ट्सको पनि जिम्मेवारी हुन्छ कि बच्चाले चाहिँ आफ्नो भविष्य कसरी देखिरहेको हुन्छ। सो त्यो सेफ स्पेस, सेफ इन्भाइरोमेन्ट बनाउने काम चाहिँ घरैबाट सुरु हुन्छ। तपाईँले राम्रो कुरा गर्नुभयो कि त्यो भनेको हाम्रो अगाडि भएर मात्रै सेफ हुँदैन, हामीले सोसियल मिडिया वर्ल्डबाट पनि उहाँलाई कति सेफ राख्न सकेका छौँ छैनौँ भन्ने कुरा पनि। आज छोटो समयमा धेरै कुरा गरिदिनु भयो प्रवीणाजी, र तपाईँहरूले जुन प्रयास गर्दै हुनुहुन्छ र कुनै पनि क्यान्डिडेट्सहरूले हामीलाई यो कन्भर्सेसन सुनिरहनु भएको छ भने then उहाँहरूले चाहिँ कहाँ गएर चाहिँ फ्रेमवर्क बनाउन सकिन्छ, कहाँ छ त लुपहोल्स भन्ने कुराहरू लागि प्रवीणाजी जस्तो नेतृत्व भएको व्यक्तिहरूसँग पनि अगाडि आएर चाहिँ कुराहरू गरिदिनु होला भन्ने हामी पनि आशा गर्न चाहन्छौँ। आज आफ्नो एकदमै इम्पोर्टेन्ट टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. I immensely enjoyed this conversation with you.
Thank you so much. र यही सँगसँगै हामी पनि अब कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। हामीले आज मौसमको अपडेट दिइराख्दाखेरि बिस्तारै बिस्तारै चिसोहरू खुलिँदै जान्छ, तर मौसम जे जस्तो भए पनि यस्तै कन्भर्सेसन्सहरूले हामीलाई चाहिँ जीवनमा अगाडि प्लानिङ गरिराख्दाखेरि, प्रोडक्टिभ बनाइराख्दाखेरि चाहिँ यही कुराहरूले नै हामीलाई चाहिँ अझै पनि भिजन दिन्छ, अझै पनि मोटिभेसन पनि दिइरहेको हुन्छ। र यो कन्भर्सेसन सँगसँगै अब भने बिदा लिने समय भइसकेको छ। भोलि शुक्रबार फेरि पनि हामी हजुरसँग जोडिन्छौँ। आज भने बिदा लिनुहोला, तर हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला हामीलाई कान्तिपुर टेलिभिजनमा। धन्यवाद, नमस्ते।